राशि धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भदौको महिना तपाईको लागि निकै परिवर्तन र निकै सम्भावना बोकेर उपस्थित भएको छ, जसले भाग्य भावमा सूर्यको गोचर, जसले तपाईको लागि भाग्यवर्धक योगको निर्माण बनिरहेको छ। चौथो भावमा शनिको गोचर, जसले तपाईमाथि शनिको अढैया दशा छ, तर भए तापनि शनिको अढैया दशा तपाईको लागि विशेष वरदान साबित फल प्राप्ति हुँदैछ। शनिले तपाईको ऊर्जा, उमङ्ग, उत्साह, सुख क्षेत्रमा तपाईलाई विशेष लाभ प्राप्ति गर्दैछ र साथसाथै ग्रह गोचरीय स्थिति आठौं भावमा उच्च राशिमा भएका बृहस्पति ग्रहले तन्त्र, मन्त्र, यन्त्र, सिद्धि, साधना, देवभक्ति, पितृभक्ति यस्ता मन्त्रहरूबाट विशेष सफलता प्राप्ति हुने पावन समय भने तपाईको लागि विशेष गरेर जुरेको छ भदौको महिना धनु राशि भएका जातक जातिकाहरूका लागि। अन्य क्षेत्रहरू के कस्तो रहला त? तपाईको विविध कर्महरू रहन्छन्, हाम्रा दिनचर्या धेरै रहन्छन्, हामीलाई धन चाहियो, पराक्रम चाहियो, बुद्धि चाहियो, ज्ञान चाहियो, यी हरेक क्षेत्रहरूतिर पनि समेटेर भने विशेष प्रस्तुति मैले तपाईलाई प्रस्तुत गर्ने जमर्को भने यही प्रस्तुतिमा धेरै विषयवस्तुहरूलाई समेट्नेछु, जुन तपाईको लागि निकै उत्साहजनक र तपाईको लागि एउटा मोटिभेसनल दिने प्रकारका 10वटा सकारात्मक क्षेत्रहरूको बारेमा र जुन तपाईको लागि कार्य गर्नको लागि अझै एउटा आत्मबल तपाईको बढेर जाने गर्दछ, चालिएका कदमहरू पनि अझै अगाडि बढ्ने आँट आउनेछ भने जुन 5वटा क्षेत्र, यी क्षेत्रसँग सम्बन्धित कार्यहरू नगर्नुहोला, तपाईको फस्न सक्छ, केही झैझगडाहरू हुन सक्छ, वाद विवाद बढ्न सक्छ भन्दा तपाईँ केही सतर्क रहनुहुन्छ, सावधानी रहनुहुन्छ। त्यसै कारणले गर्दा तपाईलाई अगाडि बढाउनको लागि प्रेरणा र तपाईलाई अलिकति यो जुन ओभर कन्फिडेन्टबाट अलिकति कमजोर बन्नको लागि सकारात्मक सुधार्नुपर्ने बाटो सहितको यो पावन प्रस्तुति भने तपाईलाई प्रस्तुत गरिरहेको छु। यदि हाम्रो च्यानलमा पहिलोपटक जोडिनु भएको र यो ज्योतिष गुरु युट्युब च्यानललाई तपाईले सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो हाम्रो च्यानललाई जरुर सब्सक्राइब र भिडियोलाई जरुर एक लाइक पनि गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। यो प्रस्तुति, यो विषय, यो भिडियो तपाईलाई के कस्तो लाग्दछ त आफ्नो सुझावहरू आफ्नो कमेन्ट भिडियोको कमेन्ट बक्समा, कमेन्ट सेक्सनमा गएर पनि तपाईले गर्न सक्नुहुन्छ र त्यसैले आधार मानेर केही विषयवस्तुहरूलाई पनि सच्याउने प्रयास जरुर रूपमा हामी गर्नेछौँ मित्र अनि महानुभावहरू। अब म ढिला नगरेर विशेष गरेर म विशेष बनिरहेका यहाँ ग्रह गोचरीय स्थितिर म अगाडि बढ्दैछु। यहाँ सूर्यको गोचर भाग्यभाव, जसलाई नवम भावसँग जोडिएको छ, जसलाई धर्म कर्मसँग जोडिएको छ। किनकि धर्म किन जोडियो र कर्म किन जोडियो र भाग्य किन जोडियो भन्दाखेरि हामीले सही कर्म गऱ्यौँ भने त्यहाँबाट धर्म आर्जन हुन्छ। धर्म आर्जन हुँदै गर्दाखेरि हाम्रो के हुन्छ त भाग्यको उदय हुन्छ, देव कृपा प्राप्ति हुने गर्दछ, देवत्वको कृपा हामीमाथि प्राप्ति हुने गर्दछ। जब देवता दाहिना हुनुहुन्छ, देवताको कृपा हाम्रो शिरमाथि थोरै पनि दृष्टि दिइदिनु भयो भने हामी कुनै पनि गलत बाटोहरूमा लागेका छौँ भने हामीलाई सकारात्मक बाटोतिर हिँड्ने एउटा प्रेरणा जागेर आउने गर्दछ। हाम्रो कारुणिक यो मन त हो नि, यो कारुणिक मनलाई पनि एउटा तटस्थ बनाएर अगाडि बढ्न र निष्पक्ष गर्नको लागि, माया मोहमा भुलेर अगाडि बढ्नको लागि ठुलो सहयोग मिल्ने गर्दछ। त्यसैले यसलाई भाग्यवर्धक र भाग्य कारक र भाग्यवृद्धि योग पनि विशेष गरेर भन्न सकिन्छ, जसले तपाईलाई विशेष गरेर धार्मिक तथा आध्यात्मिक क्षेत्रहरूमा रुचि बढाउनेछ भने सरकारी अथवा प्रशासनिक कामहरू सहजै बन्ने योगहरू बनिरहेका छन्। सरकारी पक्षहरूबाट हुनुपर्ने, सरकारी पक्ष मुद्दा मामिला भयो, सरकारी पक्ष कुनै पनि तपाईले सरकारले पाउनुपर्ने पेवा यदि पाउनु भएको थिएन भने यदि त्यस्ता व्यक्तिहरूले पनि अब त्यो पेवा तपाईँले पनि प्राप्ति गर्न सक्नुहुन्छ, जुन तपाईँको लागि यो महिना निकै शक्तिशाली रहने गर्दछ। अब देवगुरु बृहस्पतिको गोचर कर्कट राशि परमोच्च राशिमा रहने गर्दछन्। रहँदै गर्दाखेरि करिब तपाईलाई आठौं भावमा गोचर गरिरहेका यहाँ बृहस्पति ग्रहले आकस्मिक व्यक्तिको जीवनहरूमा धनलाभ प्राप्ति गर्दैछन्, पैतृक सम्पत्तिको प्राप्ति हुँदैछ, गुप्त समस्याहरू सुल्झिँदै जानेछन् भने अनुसन्धानात्मक मूलक कार्यहरूमा विशेष सफलतामा प्राप्ति हुनेछ मित्र अनि महानुभावहरू। तपाईँको लागि गुरुको गोचर आठौं भावमा भए तापनि तपाईँको लागि भक्ति बढाउने, ज्ञान बढाउने, सिद्धि बढाउने र नयाँ मार्ग निर्देशनको लागि एकदम पावन रहेको कुरा पनि विशेष जानकारी गराउँ। र अब शनिको गोचर चतुर्थ भावमा, चतुर्थ भावलाई सुख भाव भनेर भनिन्छ। चतुर्थ भाव भनेको हाम्रो आवश्यकता हुन्छ, चतुर्थ भाव भनेको हाम्रो भावी योजना हो, हाम्रो के कस्तो रहेको छ त। किनकि जीवनहरूमा अहिले सुखी छौँ, पछि सुखी बन्नको लागि पछिको योजना जबसम्म बन्दैन नि तब हामी जीवनमा कहिल्यै पनि सुखी र समृद्धि बन्न सक्दैनौँ। त्यसैले शनि ग्रहले चतुर्थ भावमा बसेर तपाईँलाई भौतिक सुख सुविधाहरू कसरी प्राप्ति गर्ने एउटा मार्गचित्रहरू निर्माण गर्दैछ, जसले शनिको अढैया दशा पनि प्रभाव रहेको छ। यसले गर्दा अलिकति पारिवारिक सुखमा कमी ल्याउला, आन्तरिक मतभेद होला, घर जग्गा जमिन सम्बन्धी कामहरूमा ढिलासुस्ती होला, तर कडा मेहनत गर्दाखेरि नतिजा पनि राम्रै प्राप्ति हुने गर्दछ मित्र अनि महानुभावहरू। त्यसैले जुन कर्कट राशि भएका जातक जातिकाहरूका लागि पनि ग्रहको गोचर्य निकै लाभदायक रहेको छ, जसले तपाईलाई 10 क्षेत्रहरूमा पूर्णतया लाभ प्राप्ति हुँदैछन्, सफलता प्राप्ति गर्दै हुनुहुन्छ। यी 10 क्षेत्र जुन म ढिला नगरेर म अगाडि बढाउँदैछु। पहिलो नम्बरमा रहेको छ आकस्मिक धनलाभ। तपाईँको जीवनहरूमा धनलाभका योगहरू, प्रगतिका योगहरू, आर्थिक सफलताका योगहरू र फाइनेन्स सेक्टरहरूसँग सम्बन्धित र साथसाथै कुनै पनि सङ्घीय सङ्घ संस्थाहरूसँग आबद्ध भएर कार्य गरिरहेका व्यक्तिहरूले पनि यो महिना विशेष गरेर बोनस प्राप्ति गर्ने पावन समय पनि रहेको छ।
र साथसाथै आठौँ उच्च गुरुले गर्दा तपाईँलाई नसोचेको ठाउँबाट पनि ठुलो हात प्राप्त अथवा धन लाभ, धनराशि तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। यो तपाईँको लागि निकै फाइदाजनक रहेको छ। दोस्रो नम्बरमा रहेछ पैतृक सम्पत्ति, किनकि पैतृक सम्पत्तिसँग आठौँ भाव जोडिएको हुने गर्दछ। किनकि हाम्रो गुप्त हो नि त, किनकि त्यो पनि हामीले गुपचुप गरेर हो, गुप्त हो नि। त्यसै कारणले गर्दा त्यसरी पुराना रोकिएका पैतृक सम्पत्ति अथवा अपुताली सम्बन्धी विवादहरू सुल्झिनेछन् र हरेक व्यक्तिहरूलाई त्योसँग सम्बन्धित भएका व्यक्तिहरूलाई हरेक व्यक्तिलाई विशेष फाइदा प्राप्ति हुनेछ। धार्मिक तथा आध्यात्मिक कार्य, पूजापाठ, तीर्थयात्रा, आध्यात्मिक चिन्तनतर्फ मन जाँदा मानसिक शान्ति मिल्नेछ। के गरौँ, कसो गरौँ, मन दौडिरहेका, भौतारिरहेका, डिप्रेसनमा गइरहेका व्यक्तिहरूलाई पनि एउटा मार्गचित्र निर्माण गर्नको लागि र मनलाई शान्ति गर्नको लागि अन्तिम आश्रय लिने भनेको भगवानको सान्निध्यमा गएर भगवत प्रेमहरू, भगवत चिन्तनहरू गर्दाखेरि हामीलाई मानसिक शान्ति मिल्ने गर्दछ। हो, त्यो शान्ति प्राप्ति गर्ने पावन समय पनि रहेको छ। अनुसन्धान र अध्ययन, गुप्त विद्या जस्तै ज्योतिष विज्ञान र साथसाथै भूगर्भ विद्या, त्यस्तै गरी अनुसन्धानात्मक क्षेत्रहरू, कुनै पनि गहिरो अनुसन्धानका क्षेत्रमा ठुलो सफलता मिल्नेछ। अथवा यस्ता कर्म गरिरहेका तन्त्र विद्याहरू, कुनै पनि गुरुद्वारा यदि तन्त्रको साधना गरिरहेका व्यक्तिहरूलाई पनि ठुलो सफलता प्राप्ति हुँदैछ। यो महिनामा तपाईँको लागि विशेष सफलतादायक, उन्नति प्रदायक र विशेष भाग्यवर्धक योग निर्माण गरिरहेको छ। सरकारी अथवा प्रशासनिक कामहरू, नयाँ अथवा नवम भावमा सूर्यको गोचर अनि प्रभावले राज्य सुखहरू, सरकारी निकायबाट हुनुपर्ने कामहरूबाट विशेष अनुकूल शुभ फलहरू पनि प्राप्ति हुँदैछ। तपाईँको लागि विशेष शुभ रहेको छ। र भाग्यले साथ, तपाईँका भाग्यले कुनै पनि साथ दिएको थिएन र कुनै कार्यहरू अड्किएका थिए, कुनै कार्यहरू रोकिएका थिए भने ती पुराना कामहरू पनि भाग्यको बलले बिस्तारै अगाडि बढ्दै जानेछन्, जुन तपाईँको लागि खुसीको एउटा पल रहनेछ, जुन यो तपाईँको जिन्दगीभरिको सबैभन्दा ठुलो मुस्कुराहट र जीवनको सबैभन्दा ठुलो एउटा हाँसो अनि उमङ्गको समय पनि रहनेछ। साझेदारी व्यवसाय, कुनै पनि एकभन्दा दुई व्यक्तिहरू मिलेर गरिएको र लगानीहरू पनि संयुक्त रूपमा गरिएको व्यवसायलाई साझेदारी व्यवसाय भनेर भनिन्छ। र यी साझेदारी व्यवसायहरूमा गरिरहेका काम व्यवसायहरूबाट पनि प्रतिफल राम्रो प्राप्ति गर्नुहुनेछ र तपाईँको सम्बन्ध निरन्तर रूपमा अगाडि बढ्दै जानेछ। सहकार्य गर्दै अगाडि बढ्नुहोला। सामाजिक र मान प्रतिष्ठा, समाजमा बौद्धिक व्यक्तिको रूपमा सम्मान पाउनेछ र नयाँ जिम्मेवारी व्यक्तिहरूलाई पनि प्राप्ति हुनेछ। उचित व्यक्तिले गरेको कदर, व्यक्तिले गरेको उचित सम्मान र व्यक्तिले गरेको उचित प्रेरणाको कारणले गर्दा सामाजिक मान पद प्रतिष्ठाहरू पनि बढ्दै जानेछ। ऋण मोचन, पुराना जो जति रहेका थिए कर्जा अथवा ऋण चुक्ता गर्नको लागि यो समय निकै आर्थिक स्रोतहरू विशेष गरेर जुड्दै जानेछ मित्र अनि महानुभावहरू, जुन तपाईँको लागि निकै शुभ र लाभकारी रहनेछ। विदेश यात्रा र अध्ययन, वैदेशिक क्षेत्रसँग सम्बन्धित काम, उच्च शिक्षा र वैदेशिक रोजगारीका लागि प्रयास गर्ने व्यक्तिहरूका लागि यो समय निकै शुभदायक र निकै सफलताप्रदायक समय पनि विशेष गरेर रहेको छ, जुन यो तपाईँको लागि निकै ऊर्जावान, निकै शक्तिशाली, निकै भाग्यवर्धक र निकै तपाईँको लागि एउटा मोटिभेसनल दिने खालका यी 10वटा क्षेत्रहरू रहेका थिए भने अब विशेष गरेर अलि रिस्कयुक्त क्षेत्रहरू रहेका छन्, जुन 5वटा क्षेत्रहरूमा रहेका छन्। ती क्षेत्रहरू विशेष गरेर म जानकारी गराउँदैछु। स्वास्थ्य र विशेष गरेर पेट र छातीसँग सम्बन्धित समस्याहरू, किनकि चौथो भावमा आएर शनि बस्यो, जहाँ शनि हुन्छ, जहाँ शनिको दृष्टि हुन्छ त्यहाँ शनिको प्रभाव रहने गर्दछ। जहाँ छातीमा आएर बसेका छन् त्यसैले अलिकति खानपानमा विशेष ध्यान नदिँदा पेटको खराबी र छाती सम्बन्धी केही समस्याहरू मौसमी समस्याले साधारण सताउन सक्दछ भने र स्वास्थ्यलाई विशेष गरेर प्रतिकूल पार्नको लागि झोलिलो, अलिकति शक्तिवर्धक र झोलयुक्त चिजहरू खानाले विशेष लाभ प्राप्ति हुनेछ। जोखिमयुक्त लगानी, भदौ महिनामा बिना विश्लेषण जुवा, सट्टाबाजी अथवा अत्यधिक जोखिमयुक्त क्षेत्रमा ठुलो धन लगानी गर्दा डुब्ने खतरा रहन्छ, किनकि आठौँ भावमा रन्ध्र भाव, छिद्र भावमा बृहस्पति ग्रह गएर बसेका छन्। बृहस्पति ग्रह धनका कारक हुने गर्दछन्, किनकि बृहस्पतिलाई बुद्धिका कारक पनि भनिने भन्दछन्, किनकि हामीले राम्रोसँग बुद्धिलाई सही ठाउँमा प्रयोग गर्न सकेनौँ र धनलाई यदि बुद्धिले प्रयोग गर्न सकेन भने धन हाम्रो हातबाट अवश्यमेव फुत्किने गर्दछ। हो, त्यही समस्या पनि तपाईँमाथि रहन सक्छ। त्यसैले यस्ता ठाउँहरूमा विशेष गरेर आफ्नो सट्टाबाजी गर्ने कामहरू, जोखिमयुक्त क्षेत्रहरूमा लगानी कार्य गर्ने कार्यहरू कहिले पनि नगर्नुहोला। र अब त्यस्तै गरेर सवारी साधन अथवा घर जग्गा, सवारी साधन चलाउँदा होस् अथवा स्वास्थ्यहरूमा केही समस्याहरू रहोस् जसको कारणले गर्दा सावधानी अपनाउनु पर्ने र साथसाथै घर जग्गा खरिद गर्दा अथवा बिक्री गर्दा कागजपत्रहरूलाई राम्ररी जाँचबुझ गरेर मात्रै अगाडि बढ्नु, नत्र भने त्यसमा फल्ट आउन सक्छ अथवा तपाईँ त्यसै कारणले गर्दा के दोषी रहन सक्नुहुन्छ। त्यसैले आफूले क्लियरलीसँग आफूले गरिएको व्यवहारलाई आफू जस्तो पवित्र छ त्यस्तै व्यवहारलाई पनि पवित्रतामा रूपान्तरण गर्न सक्नु सबैको परम कर्तव्य पनि हो। र घर जग्गा, जमिन कारोबारहरू अथवा सरकारी कार्यहरू जुनसुकै कार्यहरू गर्दाखेरि पनि राम्रोसँग त्यसलाई जाँचबुझ गरेर पनि सही नान्दाखेरि पनि विशेष ध्यान दिनुहोला। त्यस्तै गरेर घरेलु सुख र पारिवारिक विवाद, चौथो भावको शनिका कारणले गर्दा मातृ अथवा आमाको स्वास्थ्यमा समस्या रहन सक्छ। आमासँगको सम्बन्ध अलिकति नराम्रो बन्न सक्छ, केही रिस क्रोधहरू बन्न सक्छन्, कुराहरू नमिल्न सक्छ। त्यसै कारणले गर्दा अलिकति आफू पनि समझदारी बनिदिने, किनकि माता त मातै हुनुहुन्छ नि त।
किनकि तपाईँ जति ठुलो भए पनि माताको नजरमा हेर्ने त तपाईँ उहाँभन्दा ठुलो किन नहुनुहोस्, ठुलो पद किन धारण नगर्नुहोस्, उहाँको नजर त एउटा सन्तानै हो नि त। तपाईँले आफ्ना स्तनलाई पान गराएर हुर्काएको काखमा यो जुन डुलाएको त त्यो त या त अवश्यमै पनि आउने गर्दछ। हो त्यसैले तपाईँ म ठुलो हुँ भनेर कहिल्यै पनि अहङ्कार र घमण्ड कहिल्यै पनि नगर्नु। आखिर माता भनेकी मातै हुने गर्दछिन्। त्यो माताको जुन प्रेम, करुणा र यो जुन ज्ञानलाई कहिल्यै पनि कसैले पनि तिर्न सक्दैन मित्र अनि महानुभावहरू। त्यसैले अलिकति असमझदारी बन्न सक्छ। त्यसैले मेरो लागि मातै हुनुहुन्छ भनेर केही सम्मान उहाँलाई गरिदिने, रिसाउनु भएको छ भने केही उहाँलाई मिठो चिज ल्याएर दिइदिनुहोस्, झगडा खतम हुने गर्दछ। हो त्यसै कारणले गर्दा जुन झगडाको बिउ रोप्नुभन्दा झगडालाई जरैबाट उखेल्नु सबैभन्दा उत्तम रहने गर्दछ। र अब तपाईँले विशेष गरेर सल्लाह पनि विशेष गरिरहेको छ। तपाईँलाई विशेष गरेर के गर्ने भन्दा शुभ बनाउनुको लागि शनिको म राम्रोसँग जप गर्नु तपाईँले, किनभने शनिको प्रभाव तपाईँलाई रहेको छ। किनकि शनिको कुन 7.5 आधे 7.5 दशा भन्दा पनि म अढैया दशा रहेको छ, जसले तपाईँलाई विशेष कार्यहरूमा बाधा विघ्नहरू पनि रहन सक्दछन् र त्यसबाट बच्नको लागि हनुमान चालिसाको पाठहरू गर्ने र त्यस्तै गरेर तपाईँले बच्नको लागि भनेर अनि शनि यन्त्र भनेर पनि हुन्छ, अथवा घाँटीमा एउटा सिक्री बनाएर यसमा शनि यन्त्र पनि तपाईँले लगाउन सक्नुहुन्छ, विशेष लाभ प्राप्ति हुनेछ। र साथसाथै आठौँ भावमा बृहस्पतिको दोषलाई कम गर्नको लागि बिहिबारको दिनमा कुलको नामलाई सम्झेर दीपहरू प्रज्वलित गर्ने, सङ्क्रान्तिको दिनमा स्नान नुहाई धुवाई पवित्र भएर तपाईँले आफ्नो कुललाई सम्झेर आफ्ना सम्पूर्ण पितृहरूलाई सम्झेर पनि दियो पनि बाल्ने जस्ता कर्महरू गर्नाले पनि विशेष देवगुरु बृहस्पति पनि शुभ रहन्छन्, जसले स्वास्थ्यमा भएका बाधाहरू त्यस्तै गरेर पीडाहरूलाई विशेष गरेर निवारण गर्दछन् र हाम्रो जीवन सुखी, समृद्धि अनि धन्य प्राप्ति हुन्छ भन्दै आजको विशेष पावन प्रस्तुतिबाट।